यही जेठको 9 गते राजेश हमालको चलचित्र नरसिंह रिलिज हुन गइरहेको छ। राजेश हमाल 35-36 वर्षसम्म नेपाली चलचित्र उद्योगमा एक छत्र राज गर्ने एउटा कलाकार हुन् र उनी बितेका 8-10 वर्षसम्म चलचित्रमा कतै देखा परेका थिएनन्। लामो समयदेखि उनको चलचित्र आइरहेको थिएन र यसबीचमा दयाहाङ राईदेखि विपिन कार्कीदेखि लिएर अनमोल केसीदेखि लिएर सौगात मल्लदेखि लिएर विभिन्न किसिमका आर्टिस्टहरू, प्रदीप खड्कादेखि लिएर र राजेश हमालको लगत्तै निखिल उप्रेती लगायतका कलाकारहरू आएका थिए र राजेश हमालको चलचित्रहरू खासै निर्माण भइरहेको थिएन। राजेश हमाल बीचमा म्युजिक भिडियोहरूमा कता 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 हिँड्थे, कार्यक्रमहरूमा सहभागी हुन्थे र महानायक हुँ भनेर गमक्क परेर आफ्नै एउटा मनचिन्ते घमण्डको साँगुरो घेराभित्र रमाएर बसिरहेका थिए, तर खासै एक्टिभ भइरहेका थिएनन्। भनेको मतलब जसरी भारतमा अमिताभ बच्चन अहिले पनि लिड रोलमा अभिनय गरिरहेका छन्, सक्रिय भइरहेका छन्, शाहरुख खान, सलमान खानहरू उमेरको यो तकाजामा आइपुग्दा पनि लिडिङ रोलमा एज ए हिरो अभिनय गरिरहेका छन्, एक्सन भूमिका दिइरहेका छन्। साउथ इन्डियामा रजनीकान्त अहिले यत्रो एजेड भइसक्दा पनि खेलिरहेका छन्, अभिनय गरिरहेका छन्, सक्रिय भइरहेका छन्। त्यसैले यी अन्य महानायकहरूको दाँजोमा राजेश हमाल जीवनको एउटा कालखण्डमा उत्कर्षमा पुगे। त्यसपछि उनी यसरी सेलाए कि चलचित्र उद्योगमा राजेश हमालका चलचित्रहरू रिलिज हुन छाडे। यो सत्य हो। त्यही पनि नेपाली दर्शकहरूले राजेश हमाललाई महानायक भनेर सम्मान गरिरहेका छन्, त्यो उपाधिबाट उहाँलाई सुशोभित गरेका छन्। राजेश हमाललाई यो महानायकको उपाधि दिने काम चर्चित पत्रकार रजतपट अङ्कल, मेरा आदरणीय मित्र प्रकाश सुवेदीजीले दिनुभएको हो। उहाँले विभिन्न किसिमका क्राइटेरियाहरूबाट निर्धारण गरेर महानायक हुन लायक राजेश हमाल नै हो भनेर उहाँले राजेश हमाललाई रजतपट कार्यक्रमकै रजत जयन्ती महोत्सवमा उहाँले चाहिँ 25औं हप्ताको एउटा एपिसोडमा उहाँले चाहिँ यो उपाधि दिनुभएको थियो। 51 हो कि 25औं हो, जे होस्। त्यसपछि राजेश हमाललाई महानायक भन्नुहुन्छ कि हुँदैन भन्ने खालका विवादहरू आए। शोभित बस्नेतले नि यसमा विवाद खडा गरे र दिपाश्री निरौलाले त महानायक हुनुहुन्छ र अहिले भनेर गम्भीर प्रश्न उठाइन् र दिपाश्री बहिनीले उठाएको यो कुरामा व्यापक विवाद पनि भयो। कोरोना कालमा म पनि काठमाडौँमा लकडाउनमा थन्किएको थिएँ। त्यति बेला यो विवादले चरम उत्कर्ष रूप लियो र अन्तमा गएर प्रकाश सुवेदीजीले नै गएर यसलाई समाधान गरिदिनु भयो। राजेश हमालको एउटा स्टेटमेन्ट पनि आयो र यो विषय चाहिँ शान्त भयो र महानायक भनेको राजेश हमाल नै हो भन्ने कुरामा दर्शकले पनि लाछाप लगाइदिए। अर्थात् प्रकाश सुवेदीजीले जुन महानायकको उपाधि राजेश हमाललाई दिनुभएको थियो, त्यो उपाधि प्रकाश सुवेदीजीले दिएको मात्रै नभएर, रजतपटले दिएको मात्रै नभएर आम जनताले पनि आफ्नो हृदयमा राजेश हमाललाई महानायककै रूपमा राखेका रहेछन् भन्ने कुरा चाहिँ स्पष्ट भयो। यसरी एउटा महानायक विवादले एउटा अध्याय पुरा गर्यो। जब दुनिया सोचना छोड देता है तो कुसुम बिन्दास सोचना सुरु करता है भने चाहिँ जब दुनियाँले राजेश हमाललाई महानायक नै मानिसके भने अब कुसुम बिन्दासले नमानेर के नै फरक पर्छ र। तर कुसुम बिन्दास फेरि यो विषयमा केही बोल्न गइरहेको छ। पहिलो पल्ट आखिर राजेश हमाल महानायक हुन् त भन्ने प्रश्नमा कुसुम बिन्दासको पनि त आफ्नो धारणा होला, त्यो चाहिँ आज यहाँहरू सामु व्यक्त गर्न गइरहेको छु। म राजेश हमाललाई महानायक मान्दिनँ, म लक्ष्मीप्रसाद देवकोटालाई पनि महाकवि मान्दिनँ, म यो माधव घिमिरेलाई राष्ट्रकवि भन्ने कुराको पनि विरोधी हुँ। म कविलाई कवि भन्छु, कलाकारलाई कलाकार भन्छु। बास, महाकवि, महानायक, महामानव, महानेता, यो सबै उपाधिहरू फजुलका कुराहरू हुन् भन्ने मेरो मान्यता छ। यो हिसाबले पनि स्वर सम्राट, सुर सम्राट, जनकवि केसरी, कवि शिरोमणि, यस्ता यस्ता जुन फुँदाहरू गाँसेर कलाकारहरूलाई सुशोभित गरिन्छ नि, यो प्रक्रियाकै म विरोधी हुँ। कवि भन्ने शब्दमै यति ठुलो घनत्व हुन्छ, पत्रकार भन्ने शब्दमै यति ठुलो घनत्व हुन्छ, के को वरिष्ठ पत्रकार। त्यसै गरी कलाकार भन्ने बित्तिकै, नायक भन्ने बित्तिकै, अभिनेता भन्ने बित्तिकै, अभिनेत्री भन्ने बित्तिकै, नर्तक भन्ने बित्तिकै, द्वन्द्व निर्देशक भन्ने बित्तिकै त्यो जुन घनत्व हुन्छ त्यो त्यतिमै ठिक हुन्छ। कलाकार भनेको कलाकार हो, ऊ आफ्नो क्षमता अनुसार आफ्नो उसले व्यक्तित्व सो गर्ने हो। कलाकार कुन कोटिको हो भन्ने कुरा कसैले भनिदिने होइन, पर्दामा देखेरै दर्शकले ठम्ब्याउने हो। र कुनै पनि कलाकारलाई मूल्याङ्कन गर्न पाउने नितान्त निजी नैसर्गिक अधिकार दर्शकलाई हुन्छ। मलाई राजेश हमाल को हो, कस्तो खालको कलाकार हो भनेर मूल्याङ्कन गर्ने मलाई अधिकार दिनुपर्छ र मैले पाउनुपर्छ। कसैले मलाई भनिदिने होइन कि उहाँ महानायक हो, अथवा कसैले मलाई भनिदिने होइन कि उहाँ सुपरस्टार हो, अथवा कसैले मलाई भनिदिने होइन कि लक्ष्मीप्रसाद देवकोटा महाकवि हो भनेर। मैले लक्ष्मीप्रसाद देवकोटाको मुनावदन पढेपछि अनि मैले ठम्ब्याउनु पर्यो, ए हो, उहाँ त महानायकै हो, महाकवि नै हो। जहाँसम्म मैले राजेश हमालको चलचित्रहरू हेरेँ, जति हेरेँ र उहाँको जति पनि चलचित्र उद्योगमा भएका उहाँका भूमिकाहरूको अहिले साङ्गोपाङ्गो अध्ययन गरेँ, त्यो अध्ययन गर्दा मलाई चाहिँ उहाँ महानायक हो जस्तो लागेन। यो नितान्त मेरो निजी धारणा हो। कसैलाई लाग्न सक्छ, कसैलाई महानायक होइन मेगा नायक लाग्न सक्छ, त्यो उहाँको अधिकारको कुरा हो। तर मेरो नितान्त निजी व्यक्तिगत धारणा के हो भने राजेश हमाल is not महानायक। अब हेर्नुहोस्, यसका केही मेरा तर्कहरू छन्। 1989 तिर अथवा 1988 तिर कतातिर हो होइन, जस 2046 सालको जनआन्दोलनको हाराहारीको बेलाको कुरा हो। युगदेखि युगसम्म भन्ने फिल्मको रिलिज भयो र हामी भर्खर एसएलसी दिएर काठमाडौँ आइरहेको बेलामा युगदेखि युगसम्म भन्ने फिल्म चाहिँ रञ्जना हलमा कहाँ कहाँ लागेको, टक्क पोस्टरमा एउटा हेरेको एउटा हिरो चाहिँ मिथुन चक्रवर्ती जस्तो लाग्यो क्या। म त एक त बोर्डरमा हुर्केको भैरवामा, न त नामा गएर हिन्दी फिल्म हेर्ने, म चाहिँ भारतीय चलचित्रको प्रभावमा थिएँ र नेपालका मेरा उमेरका केटाहरू पनि, केटीहरू पनि, भाइ बहिनीहरू पनि भारतीय चलचित्रको प्रभावमा थिए। र त्यति बेला हामी तन्नेरी हुँदाखेरि यो 1990को 90को दशकको, अङ्ग्रेजी 90को दशकको हाराहारीमा चाहिँ मिथुन चक्रवर्तीको भयङ्कर क्रेज थियो। डिस्को डान्सर हिट भइरहेको थियो र प्यार झुक्ता नहीं भन्ने उनको फिल्म चाहिँ सुपर हिट भएको थियो। र त्यही प्यार झुक्ता नहीं भन्ने फिल्मलाई आधार मानेर भारतीय चलचित्र उद्योगमा पनि, फिल्म फेयरमा पनि, स्टारडस्टहरूमा पनि, मायापुरी भन्ने पत्रिकामा पनि मिथुन चक्रवर्तीलाई सुपरस्टार भनेर एकदम तपाईँको चाहिँ हाई हाई भएको थियो। उनले फिल्मफेयर अवार्ड पनि पाएको जस्तो लाग्छ त्यो चलचित्रमा। र हामी पनि तुम्हें अपना साथी बनाने से पहले मेरी जान मुझको बहुत सोचना है भन्ने गीत चाहिँ गुनगुनाउँदै आउँथ्यौँ हामी। र मिथुन चक्रवर्ती, मिथुन दा भनेपछि हाम्रो दिमागमा पनि I am a disco dancer Tata Tata भन्ने थियो। त्यसपछि मिथुन चक्रवर्ती जस्तो लुक्स भएको, कपाल पछाडि पालेको, अग्लो अग्लो कालो कालो टाइपको, डान्स गर्न सक्ने बडी यस्तो भएको हिरोको एउटा बिम्ब चाहिँ भारतीय चलचित्र उद्योग र भारतीय सिनेमाका दर्शकहरू, नेपाली सिनेमाका दर्शकहरूमा एउटा छाप पर्यो। त्यसपछि मिथुन चक्रवर्तीलाई काउन्टर दिन भनेर एउटा हेमन्त विजय भन्ने पनि सेम मिथुन चक्रवर्तीकै कपी क्याट, मिथुन चक्रवर्ती जस्तै हुन्छु भनेर को आयो भन्दा हेमन्त विजय भन्ने आयो, जो टार्जन भन्ने उसको चलचित्र हिट पनि भयो, एकदम मिथुन चक्रवर्तीकै लुक जस्तो। त्यसपछि दीपक तिजोरी भन्ने पनि आयो, चङ्की पाण्डे भन्ने पनि आयो, मिथुन चक्रवर्तीकै लुकको एउटा ट्रेन्ड के, त्यो मिथुन चक्रवर्ती हुन खोज्नेहरू, मिथुन चक्रवर्तीलाई रिप्लेस गर्न खोज्नेहरू आए। तर मिथुन चक्रवर्ती ओरिजिनल नै हेरिरहेका दर्शकहरूले मिथुन चक्रवर्तीका कपी क्याटहरूलाई मन पराउने कुरो त भएन, ती as a hero super flop भए भारतीय चलचित्र उद्योगमा। चङ्की पाण्डे पनि हिरो हुन सकेन, दीपक तिजोरी पनि हिरो हुन सकेन, यतापट्टि तपाईँको चाहिँ नि त्यो हेमन्त विजय पनि हिरो हुन सकेन। जे होस् उनीहरू पछाडि कपाल पाल्नेहरू पछाडिका चाहिँ यो छन् यी जगल्टे हिरोहरू चाहिँ इन्डियामा चलेनन्। जगल्टे अलिकति मिथुन चक्रवर्तीको लुक्स भएको मिथुन चक्रवर्ती नै चल्यो। अब नेपालको कुरा के आयो भने हामी त्यति बेला चट्ट मैले त्यो पोस्टरको कुरा गरिरहेको थिएँ, यसो हेरेको नेपाली फिल्ममा मिथुन चक्रवर्ती खेल्यो क्या हो भनेर म चाहिँ एकदम सस्पेन्स सरप्राइज के गएर चट्ट त्यो चाहिँ विश्वजिती हलको चाहिँ त्यो तपाईँको चाहिँ नि पोस्टरमा यसो हेरेको त मिथुन चक्रवर्ती जस्तै छ, तर मिथुन चक्रवर्ती होइन, नयाँ प्रस्तुति राजेश हमाल भनेर आएछ। ओहो हेर्नै पर्यो अब मिथुन चक्रवर्ती जस्तै चाहिँ हिरो यार है। अनि हामी हेऱ्यौँ क्या अब एकदम अभिनय पनि त्यस्तै मिथुन चक्रवर्ती जस्तै। अनि हामी के कारणले खुसी भयौँ भने ए हाम्रो देशमा पनि मिथुन चक्रवर्ती जस्तै हिरो आयो, मिथुन चक्रवर्ती जस्तै हिरो आयो। मैले त त्यति बेला भर्खर भर्खर 17-18 वर्षको हुनाले मिथुन चक्रवर्ती पनि भन्दिन्थेँ, मिथुन चक्र आयो, मिथुन चक्र भन्थ्यो है, मिथुन चक्र जस्तै हिरो आयो बे भन्थ्यो हामी, राजेश हमाल भन्यो। ओहो त्यसपछि हाम्रो राजेश हमाल राजेश हमाल राजेश हमाल आयो। त्यो दिनदेखि राजेश हमाल राजेश हमाल राजेश हमाल भएको आजसम्म राजेश हमाल छ। तर खासमा राजेश हमालको क्रेजको नाभिमा, क्रेजको भ्रूणमा अहिले जुन मेरो मेन्टालिटी तपाईँले हेर्नुभयो नि यही छ, मिथुन चक्रवर्ती जस्तै हिरो पास, नेपालमा पनि चङ्की पाण्डे जस्तै हिरो आयो भनेर हामीले हेरेको, हामी हलमा गएको नटाटी भन्नुपर्दा। अब यो जगमा उठेको हिरोलाई हामीले मौलिक नेपाली चलचित्र बनाएर, मौलिक कथा बुनेर, मौलिक तपाईँको के भन्छ अरे क्यारेक्टर सो गराएर र राजेश हमाल भन्ने चाहिँ नेपाली नितान्त नेपाली माटोमा जन्मिएको मौलिक नेपालीपनको हिरो भनेर हामीले चाहिँ अपेक्षा गर्नु पनि बेकार हो। जब चलचित्र निर्माणको मानसिकता अवधारणाको नाभिमै मिथुन चक्रवर्ती जस्तो हिरो ल्याएको भनेपछि त फिल्म पनि त्यस्तै बन्ने भयो नि त। जस्तो मिथुन चक्रवर्तीको फिल्म इन्डियामा बने सेम त्यस्तै फिल्म यता बने हे भन्ने त्यो स्टाइल त मिथुन चक्रवर्तीको स्टाइल हो होइन। भनेपछि त्यो हेमन्त बिर्जे, चङ्की पाण्डे, मिथुन चक्रवर्तीको चाहिँ बिम्बलाई नेपाली निर्माता निर्देशकले क्यास गर्नलाई अगाडि सारेको उपयुक्त पात्र नेपाली बिम्ब, नेपाली क्यारेक्टर राजेश हमाललाई धमाधम फिल्ममा अनुबन्ध गराएर बम्बैया फर्मुलामा आधारित भारतीय हिन्दी चलचित्रको कथा, स्क्रिप्ट, डान्स, फाइट, म्युजिक धरी करिब करिब नेपाली भाषामा बनेको हिन्दी चलचित्रकै कपी यहाँ निर्माण हुन थाले। एकाध तुलसी घिमिरे दाईले बनाएका एकाध नेपाली पाराका अथवा केही अन्य डाइरेक्टरहरूले बनाएका नेपाली पाराका चलचित्रहरूलाई एक साइडमा राख्ने हो भने राजेश हमालले खेलेका अधिकांश हिन्दी चलचित्रहरू भारतीय चलचित्रकै नकल हुन्, जसले गर्दा नेपाली चलचित्र उद्योगमा सङ्ख्यात्मक हिसाबले चलचित्रहरूको निर्माण त बढ्यो, फड्को त मार्यो, तर मौलिक नेपालीपनको एउटा गुणात्मकता, नेपाली क्यारेक्टरको विकास, नेपाली हिरोको विकास, चलचित्रमा साउन्ड म्युट गरेर हेर्दाखेरि यो नेपाली चलचित्र हो भनेर छुट्याउन सकिने गरी नेपाली चलचित्रको निर्माण भएन। हिन्दी चलचित्र हो कि म्युट गरेर त्यति बेला राजेश हमालले खेलेका चलचित्रहरूलाई यसो तपाईँले चाहिँ नि म्युट गरेर हेर्नुभयो भने हिन्दी चलचित्र कुनै सिन हो जस्तो लाग्छ। मैले यसो भन्दा राजेश हमालका फ्यानहरूलाई चित्त नदुखोस् कि यो बिचको कालखण्डमा जुन ग्याप गरेँ नि मैले दयाहाङ राईमा ल्याएर र बिचमा राजेश हमालको भूमिका के त भन्दाखेरि राजेश हमालको ऐतिहासिक भूमिका भनेको चाहिँ के हो भने त्यो हिन्दी चलचित्रका जुन दर्शकहरू थिए नि, मिथुन चक्रवर्तीका ती दर्शकहरू थिए नि, ती दर्शकहरूलाई नेपाली चलचित्रतिर ल्याइदियो। भनेको मतलब त्यही मिथुन चक्रवर्तीले खेलेको हिन्दी चलचित्रको हेर्ने दर्शकहरू अब मिथुन चक्रवर्ती जस्तै देखिने नेपाली हिरो राजेश हमालको फिल्म हेर्नुतिर लागे। यसरी नेपाली चलचित्र हेर्नुपर्छ। नेपाली चलचित्र पनि भारतीय चलचित्रकै स्ट्यान्डर्डका छन्। भारतीय चलचित्रमा जस्ता हिरा हुन्छन्, हिरा हिरोनीहरू हुन्छन्, त्यस्तै हाम्रो चलचित्र उद्योगमा पनि त्योभन्दा राम्रा हिरो हिरोइनहरू छन् भनेर एउटा मान्यता चाहिँ स्थापित गर्यो। किनभने मिथुन चक्रवर्ती भन्दा त केही कम होइन हाम्रो राजेश हमाल त, होइन? हे त उहाँले त मिथुन चक्रवर्तीले भन्दा राम्रो गर्नुहुन्छ। अनि करिश्मा मानन्धर जस्तो हिरोनी त हाम्रो त होइन, उतापट्टिको करिश्मा कपुर भन्दा त हाम्रै करिश्मा मानन्धर धेरै राम्रो नि। करिश्मा कपुर भन्दा नराटी भन्यो भने करिश्मा मानन्धर धेरै चुहान। भनेपछि हाम्रो नेपालमा पनि उनीहरूको भन्दा राम्रो हिरो, उनीहरूको भन्दा राम्रो हिरोनी र उनीहरूको भन्दा राम्रो कथा आउँछ र हाम्रै डाँडा काँडामा खिचेपछि हाम्रो नेपाली फिल्म जस्तो हुन्छ भन्ने भएपछि नेपाली दर्शकहरू चाहिँ यता नेपाली फिल्म हेर्न चाहिँ अभ्यस्त बनाइयो र नेपाली चलचित्र उद्योगको अहिले जुन जग छ त्यो जस्तो सुकै होस्, त्यो जग निर्माण गर्ने काम चाहिँ राजेश हमालको पालामा भयो। राजेश हमालको योगदान यति हो कि जति बेला धमाधम नेपाली चलचित्रहरू बन्नु पर्थ्यो र नेपाली चलचित्रको एउटा ब्रोडर स्पेस तयार हुनु पर्थ्यो, त्यो काम चाहिँ राजेश हमालको पालामा भयो। राजेश हमालले राम्रो नराम्रो आफ्नो ठाउँमा छ, धमाधम नेपाली चलचित्र बन्न सक्ने र चल्न सक्ने र राजेश हमालको फोटो टाँस्ने बित्तिकै नेपाली चलचित्र हेर्न दर्शकहरू ओहिरो लाग्ने परिस्थिति चाहिँ निर्माण गरिदिए। अब यसको पछाडि राजेश हमालको जुन बिम्ब बन्यो नि, एउटा मिश्रित बिम्ब बन्यो, एउटा मिथुन चक्रवर्ती जस्तो, चङ्की पाण्डे जस्तो, हेमन्त ब्रिजे जस्तो इन्डियन हिरोभन्दा कम छैन भन्ने एउटा पछाडि कपाल पालेको एउटा लोक भयो, अर्को नेपाली भाषामा बनेको चलचित्र भन्ने भयो, अर्को चाहिँ नेपाली चलचित्रका अरू कलाकारहरूको एउटा भयो र एउटा 46 सालको जनआन्दोलनपछि एउटा खुलापन आयो, नयाँ नयाँ टाइपको फिल्महरू बन्न थाले। यसले गर्दाखेरि राजेश हमाल, राजेश हमाल, राजेश हमाल, राजेश हमाल, राजेश हमाल हुँदा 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 अहिले महानायक बन्नुभयो। मैले यसो हेर्दाखेरि यसमा समय, परिस्थिति र प्रारब्धको खेल पनि हुनसक्छ कि राजेश हमाल त्यो समयमा, त्यो टाइममा, नेपाली चलचित्र इतिहासको त्यो समयमा, त्यो टाइममा राजेश हमालको इन्ट्री भयो बास। त्यो कारणले आज हामी यहाँसम्म छौँ। तर वास्तवमा भन्ने हो भने राजेश हमाललाई हामीले महानायक भन्नको लागि उहाँले हिस्टोरिक आफ्नो तर्फबाट इफोर्ट के, आफ्नो तर्फबाट, किनभने चलचित्र त डाइरेक्टरले डाइरेक्सन गरेको छ, कथाकारले कथा लेखाएको छ, स्क्रिप्ट लेखाएको छ, सबै गरेको छ, उहाँले डाइरेक्टरले भन्नुसार एक्टिङ गरिदिनु भएको छ। करिब करिब तपाईँको के भन्दाखेरि मैले अघि भने मिथुन चक्रवर्तीको एउटा पारा ल्याउने होइन, यताउता हिरो टाकटुक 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 हा हो। तर एज अ नाना पाटेकर आफ्नो कस्तो मौलिक आइडेन्टिटी दिन्छ नि उसले एउटा हिरोइजम। अमिताभ बच्चनले दियो नि, हिरो त अरू पनि थियो नि त्यहाँ, तर अमिताभ बच्चनले आफ्नो एउटा दिन्छ नि, त्यस्तै आफ्नो एउटा मौलिक अभिनयको स्टाइल राजेश हमालको खासै विकास भएको मैले देखिनँ। र उहाँमा त्यो अभिनयको त्यो बेजोड तपाईँको भर्सटाइल त्यो एउटा क्यारेक्टरको त्यो एउटा गहिराइमा गएर जसरी राजेश खन्नाहरूले जसरी निर शाहले अभिनय गर्नुहुन्छ, अभिनयको हिसाबले हेर्नुहुन्छ, जसरी हरिवंशले अभिनय गर्छन्, त्यो हदसम्मको अभिनयको चाहिँ गहिराइमा गएर सघनतामा गएर अभिनय गर्ने नायक पनि होइन कि राजेश हमाल। हामीले राजेश हमालको फ्यान फलोइङ हेरेर राजेश हमालका फ्यानहरू धेरै छन् भनेर हामीले पनि थपडी बजाइदिए मात्रै हो। तर क्रिटिकल एनालिटिक गर्ने हो भने राजेश हमाल त्यो गहिरो हिसाबको अभिनेता पनि होइन। बस राजेश हमालको एउटै विशेषता के हो भने he is good looking handsome guys, टक्क उभिँदाखेरि एउटा हुन्छ नि मिथुन चक्रवर्ती आए जस्तो, हेमन्त बिर्जे आए जस्तो, एउटा हिरो आए जस्तो देखिन्छ। उहाँको एउटा ड्यासिङ पर्सनालिटी छ, यो पर्सनालिटी नै हो। अब त्यो ड्यासिङ पर्सनालिटी हुनु भनेको त अब के हो भने त्यो जेनेटिक कारण पनि हुनसक्छ, अरू पनि कारण हुनसक्छ। आफ्नो व्यक्तिको मौलिक क्रिएसन त के हुनसक्छ र त्यहाँ होइन। म अहिले होचो जन्मिएको छु भने यसमा मैले हिन्ताबोध राखेर पनि भएन, किनभने म यस्तै जन्मेँ नि, मैले आफूले आफूलाई होचो बनाएको त होइन, म पनि राजेश हमाल जस्तै हुन सक्थ्यो होला नि त चाहेको भएदेखि त। त्यसै गरी राजेश हमालजी पनि आफू जस्तै टल ह्यान्डसम भएको चाहिँ उहाँले आफूले चाहेर त होइन, यो एउटा प्राकृतिक कुरा हो, जेनेटिक कुरा हो। त्यस कारणले न त मैले हिन्ताबोध गर्नुपर्ने कुनै खण्ड खातिर छ, न त उहाँले घमण्ड गर्नुपर्ने कुनै खण्ड खातिर छ। भनेपछि त्यसबाहेक उहाँको विशेषता के भन्ने प्रश्न मैले गर्न पाउने कि नपाउने भनेर अहिले नरसिंहा भन्ने चलचित्र रिलिज भइरहेको हुनाले, महानायककै चर्चा सुरु भएको हुनाले र यो जेठ महिनामा महानायक राजेश हमालको आत्मवृत्तान्त पनि सायद रिलिज हुँदैछ भन्ने खबर पाएको हुनाले महानायकसँग मेरो निजी भेदभाव केही छैन। र एउटा रोचक संयोग चाहिँ के हो थाहा छ? पाल्पा भुवन पोखरी गाविस रैनादेवी छहरामा जुन ठाउँमा जता राजेश हमालको जन्म भएको थियो, यो कुसुम बिन्दासको जन्म पनि त्यही भूमिमा भएको हो। त्यसैले जन्मथलो एउटै भएको नाताले पनि कुसुम बिन्दासले राजेश हमाललाई यति भन्ने अधिकार राख्दछ भन्दै आजको बिग टक यही टुङ्ग्याउँछु। धन्यवाद।